राजनीतिमा विचार बदलिनु समस्या होइन, समस्या हो एकै व्यक्तिका बारम्बार बदलिने परस्पर विरोधी कथनहरू। हिजो काठमाडौँको मेयर हुँदा म स्वतन्त्र हुँ, कुनै दलको होइन भनेर चुनाव जित्नुभयो। दललाई गाली गर्दै दलबाट टाढा रहने बाचा गर्नुभयो, तर 5 वर्ष पनि पुरा नहुँदै दल जोइन गर्नुभयो। प्रश्न उठ्नु स्वाभाविक हो, जनताले कुन हैसियतमा र केका लागि भोट दिएका थिए? हिजो प्रदेश चुनावमा भोट नहालेर प्रदेश संरचना विरुद्ध रहेको सन्देश स्वयं सार्वजनिक गर्नुभयो। आज मधेस पुगेर प्रदेश बलियो बनाउँछु भन्नुहुन्छ। यहाँ कुन कुरा सत्य मान्ने? हिजो पहिचानसँग समस्या थियो, मधेसको मानिस भनेर आफूलाई स्वीकार्न उहाँलाई गाह्रो थियो। आज मधेसमै गएर म मधेसको छोरा हुँ भन्नुहुन्छ। पहिचान बदलियो कि राजनीति? हिजो काठमाडौँमा सुकुम्बासीप्रति व्यवहार कठोर थियो, गरिबका ठेलाहरू लुटिए, सडकबाट कुटी कुटी हटाइए। आज झापामा गएर सुकुम्बासीप्रति सहानुभूति देखाउनुहुन्छ।
भनेको तर त्यसो गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
सुरक्षा दिन खोज्दा डोजर जस्तो देखियो भन्ने व्याख्या हुन्छ। हामीले व्यवहार पत्याउने कि भाषण? हिजो जनतासँग भेटघाट टाढा राखियो, जनतासँग आकस्मिक भेट नहोस् भनेर लिफ्टमा पासवर्ड हालियो। आज कार्यवाहक मेयरले त्यही लिफ्ट सबैका लागि खुला गरे। स्थानीय सरकार जनताबाट भाग्ने ठाउँ हो कि जनताले आफ्ना गुनासो राख्ने ठाउँ? आज फेरि चुनावी मौसममा म गरिबको पक्षमा छु भन्ने सन्देश दोहोरिँदैछ, तर हिजोको व्यवहारले के त्यसको पुष्टि गर्छ? जो जनतासँग हिँडेकै छैन, जो जनताको भावना बुझेकै छैन, उसको निष्ठा जनताप्रति हुन्छ कि शक्ति र स्वार्थप्रति? हामीले युक्रेन नदेखे जस्तो नगरौँ, हामी सिक्किम नबुझे जस्तो नगरौँ। सोचौँ, बुझौँ र प्रश्न गर्न नडराउँ।